नमस्कार साथीहरू, आज म मेटा एआई को अपडेटहरू बारे जानकारी र मेसेन्जरमा मेटा एआई को एन्ट्रीले कतिको परिवर्तन ल्याएको छ भन्ने बारे तपाईहरुलाई सेयर गर्न गइरहेको छु। आजको यस भिडियोमा तपाईहरुले जान्नुहुनेछ मेटा एआई ले के के गर्न सक्छ, मेटा एआई को प्रयोग कसरी गर्ने, के यो सुरक्षित छ, मेटा एआई ले फाइदा गर्ला कि नोक्सान, मेटा एआईबाट हामीलाई खतरा छ कि छैन आदि यी कुराहरूको बारेमा जान्नुहुनेछ। यस सृष्टिमा समय अनुसार हरेक चिजहरूमा केही न केही बदलाव त भइ नै रहन्छ र यो नौलो कुरा पनि होइन र ती बदलाव हुने हरेक चिजहरूको बारेमा हामीलाई जानकारी राख्नै पर्छ भन्ने पनि जरुरत छैन। तर ती सबै चिजहरूमध्ये केही न केही चिजहरूको बारेमा त हामीले जानकारी राख्नै पर्ने हुन्छ, जुन कि हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेका हुन्छ। त्यस्तै अहिलेको समयमा हाम्रो दैनिक जीवनमा प्रयोग हुने नभई नहुने एउटा महत्त्वपूर्ण चिजहरूमध्ये मेसेन्जर पनि एक हो। मेटा एआईले हाम्रो मेसेजिङ अनुभवलाई क्रान्तिकारी बनाउन ठूलो कदम चालेको छ। सबैलाई थाहा भएको कुरा हो, प्रभावकारी सञ्चार र बलियो सम्बन्ध निर्माण गर्नको लागि मेटा एआई यो एउटा चाबी हो भनेर। र यी नयाँ सुविधाहरूको साथमा मेसेन्जरले हाम्रो इन्स्ट्रक्सनलाई नेक्स्ट लेभलमा पुर्याउने तयारी गरिरहेको छ। धेरै समयदेखि हामीले मिडियम मेसेजिङलाई एक्सेप्टेबल बनाइरहेका छौँ र अब परिवर्तनको समय आएको छ। मिडियम मेसेजिङ एक्सपिरियन्सलाई स्मार्ट मेसेजिङ एक्सपिरियन्समा कन्भर्ट गर्नको लागि मेसेन्जरलाई मेटा एआईले नेतृत्व गरिरहेको छ। मेटा र मेसेन्जरको नयाँ अपडेटहरूमा तिनीहरूले स्मार्ट इफेक्टिभ कम्युनिकेसन टुल्सहरूको आवश्यकता पुरा गर्दैछन्, जसले मोडर्न लाइफको कम्प्लिकेसन्सलाई सम्हाल्न सक्नेछ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला ताकि यस्तै यस्तै जानकारीहरू तपाईहरुलाई हेर्न मिलिरहोस्।
सबैभन्दा पहिला त हामीले यस अपडेटलाई कसरी पाउने? यदि तपाईहरुमध्ये कसैले यो अपडेट पाउनु भएको छैन भने सिम्पल आफ्नो प्ले स्टोरमा जानुहोला र त्यसपछि यहाँनिर मेसेन्जर लेखेर सर्चिङ गर्नुहोला। त्यसपछि सर्चिङ गरिसकेपछि यहाँनिर आफ्नो मेसेन्जर एप्लिकेसन देखाउँछ र यहाँनिर अपडेट गर्नुपर्नेछ भने यहाँनिर अपडेट देखाउँछ, जुन मेरो अपडेट अलरेडी भइसकेको छ र तपाईहरुको चाहिँ अपडेट देखाउँछ र त्यसलाई चाहिँ अपडेट गर्नुहोला। आफ्नो मेसेन्जर एप्लिकेसनलाई अपडेट गरेर ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेटा एआई भन्ने अप्सन देखाएको छ र यो अपडेट भइसकेको छ। र हामीले भिडियोको अगाडि 5वटा पोइन्टलाई कभर गरेका थियौँ। त्यस पोइन्टमध्ये अब पहिलो नम्बरको पोइन्ट छ, हामीले त्यसलाई चाहिँ कभर गर्नेवाला छौँ, जुन कि मेटा एआई को प्रयोग कसरी गर्ने। सिम्पल छ, जुन यो मेटा एआई को आइकन छ नि, यस आइकनमा एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै चिजहरू यहाँनिर चाहिँ यसले सजेस्ट गरेको छ, जुन कि यिनलाई चाहिँ यसले इजिली क्रिएट गर्न सक्छ। जुन तपाईहरुलाई काम लाग्ने चिजहरू छ भने जसलाई चाहिँ यसरी क्रिएट गर्नको लागि यहाँनिर के छ, मैले यसलाई क्रिएट गर्न चाहेँ, इमेजिन अ रेट्रो स्पिकर छ, यसलाई चाहिँ मैले एकपटक क्लिक गरेँ भने यसले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रेट्रो स्पिकरको यसले चाहिँ फोटो बनाएर दियो। यसलाई चाहिँ तपाईहरुले नेपालीमा पनि लेखेर जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै कि मैले केही चिज नेपालीमा लेख्न चाहेँ, मैले चाहिँ यसलाई के तिमी मलाई एउटा कथा लेखेर दिन सक्छौ, कथा चाहिँ प्राचीन कालमा राजामाथि आफ्नै रानीद्वारा गरिएको षड्यन्त्रको बारेमा शुद्ध उच्चारण गरेर लेख भनेर मैले यसलाई चाहिँ आदेश दिएँ एउटा प्रम्प्ट लेखेर। र अब यस प्रम्प्टको हिसाबले यसले चाहिँ कस्तो कथा जेनेरेट गरेर दिन्छ त हेरौँ है। यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ मलाई कथा त जेनेरेट गरेर दियो, तर यसले चाहिँ अलिकति प्योर शुद्ध उच्चारण चाहिँ गर्न सक्दैन, किनभने यो चाहिँ भर्खरै नयाँ नयाँ भएको हुनाले यसले चाहिँ पुरै शुद्धताले केही पनि कामहरू गर्न सक्दैन। त्यसकारणले यदि हामीले यसलाई ट्रेनिङ दिने हो भने पछि पछि चाहिँ यसले सुधार्न सक्छ। सो त्यस्तै गरेर हामीसँग चाहिँ दोस्रो पोइन्ट छ, मेटा एआईले के के गर्न सक्छ। मैले यसलाई सोधेँ, मेटा एआई तिमीले के के गर्न सक्छौ, र मेटा एआईले जवाब दियो मैले यति चिजहरू सजिलैसँग गर्न सक्छु। जस्तै नम्बर 1 मा भनेको छ विज्ञान, इतिहास, प्रविधि र थप जस्ता विभिन्न विषयहरूमा प्रश्नहरूको जवाब दिन। 2 नम्बरमा भनेको छ प्रम्प्ट वा विषयहरूमा आधारित पाठ लेख्न। 3 नम्बरमा भनेको छ अक्षरलाई एक भाषाबाट अर्को भाषामा ट्रान्सलेट गर्न। 4 नम्बरमा भनेको छ पाठको लामो टुक्राहरूलाई सारांशित गर्न। फेरि 5 नम्बरमा भनेको छ सुझाव र विचारहरू प्रस्ताव गर्न। 6 नम्बर भनेको छ च्याट र कुराकानी गर्न। 7 नम्बर भनेको छ सम्बन्धित कार्यहरूमा मद्दत गर्न। 8 नम्बर भनेको छ परिभाषाहरू दिन। 9 नम्बरमा भनेको छ कथा र कविता जस्ता रचनात्मक कन्टेन्टहरू लेख्न, जुन कि यो मध्ये 9 नम्बरको त हामीले यसलाई कसरी प्रयोग गर्ने भनेर हामीले जेनेरेट पनि गरिसक्यौँ कि एउटा कथा पनि लेख्यौँ, एउटा इमेज पनि बनाउन लगाएर। भनेपछि यसले खुद यति गर्छु भनेको छ र मैले रिसर्च पनि गरेँ र यसले यति कामहरू आरामले गर्छ र योभन्दा अरू बढी पनि होला नि, तर मुख्य टपिकहरू चाहिँ यसको यति रहेको छ अहिलेको लागि र हालाकि फ्युचरमा चाहिँ अपडेट हुनेवालो छ र अहिलेभन्दा पनि एकदम बेटर गर्ने सम्भावना बढी छ फ्युचरमा चाहिँ। नम्बर 3 मा रहेको छ, के यो सुरक्षित छ त? मेटा एआईको प्रयोग गर्न सुरक्षित छ, तर केही कुराहरूमा भने सचेत हुन आवश्यक पनि छ। जस्तै कि मेटा एआईको प्रतिक्रियाहरू सधैँ सही वा उपयुक्त नहुन पनि सक्छ, त्यसैले यसलाई महत्त्वपूर्ण निर्णयहरूका लागि प्रयोग गर्ने सिफारिस गरिएको छैन र त्यस कारणले केही चिजहरूका लागि चाहिँ यो सुरक्षित छ। र मेटा एआईले गुणस्तर तरिकाले आफूलाई सुधार गर्न तपाईँहरूका सन्देशहरू, प्रतिक्रियाहरू र डेली एक्टिभिटी, पर्सनल जानकारीहरू जस्ता कुराहरूलाई सेयर गर्न सक्छ अरूसँग। र नम्बर 4 मा रहेको छ, मेटा एआईले फाइदा गर्ला कि नोक्सान? तपाईँहरूले मेटा एआईको प्रतिक्रियाहरूमा पुरै भर पर्नु हुँदैन। कुनै कुनै कुराहरू फाइदा गर्छ भने कुनै कुनै कुराहरू नोक्सान पनि गर्छ, किनकि यो सुरुवाती चरणमा छ, यसले सिक्न धेरै बाँकी छ, त्यसैले यसले अहिले धेरै फाइदाभन्दा पनि बढी नोक्सान गर्न सक्छ। र 5 नम्बरमा रहेको छ, मेटा एआईबाट खतरा हुन सक्छ कि सक्दैन? यसमा कुनै शङ्का छैन कि एआईले डिप फेक मार्फत गम्भीर खतराहरू निम्ताउन सक्छ र गलत जानकारी फैलाउन सक्छ, जसले धेरै मानिसहरूलाई हानि पुर्याउन सक्छ भनेर। अहिलेको अपडेट अनुसार मेटा एआई सम्बन्धी जानकारी यति नै थियो। कुनै किसिमको डर वा चिन्ता मान्नुपर्ने जस्ता कुराहरू छैनन्, जुन कि यो मेटा एआई भनेको एउटा यस्तो चिज हो, यसलाई सही सलामत तरिकाले चलाउनु भयो भने यो एउटा वरदान जस्तै हो। तपाईँलाई धेरै चिजहरूमा हेल्प गर्न सक्छ र धेरै चिजहरूमा यसले चाहिँ मद्दत गर्छ र तपाईँलाई सही तरिकाले धेरै समय लाग्ने कामहरूलाई यसले छिनमै बनाएर तयार पारेर दिन्छ। र यसलाई गलत तरिकाले चलाउनु भयो, हरेक चिजहरूको बारेमा राम्रो नराम्रो चिजहरूको बारेमा ख्याल नराखेर प्रयोग गर्नुभयो भने यसले हानि र नोक्सान पनि गर्न सक्छ। किनभने एउटा हाम्रो भनाइ छ नि, धेरै भात खाएपछि त्यही भात पनि जहर बन्छ भन्ने तरिका, त्यस्तै हो। यदि यसलाई सही तरिकाले चलाउनु भयो, राम्रोसँग आफू यसलाई सजिलो तरिकाले ट्रेनिङ गर्नुभयो भने, किनभने यो एउटा सानो भर्खरै हिँड्न जान्दै गरेको बालक जस्तै हो। किनभने मेटा एआई पनि धेरै चिजहरू सिकिरहेको छ, नयाँ नौलो छ हाम्रो यो मानवीय दुनियाँमा। तपाईँले जुन तरिकाले यसलाई ट्रेनिङ दिनुहुन्छ, यसले रिजल्ट पनि त्यही तरिकाले प्रदान गर्छ। सो त्यसैले नडराउनु होला, नआत्तिनु होला, नराम्रो राम्रो पक्ष हरेक चिजमा हुन्छ र सबै चिजलाई बुझेर जानकारीका साथ इन्जोय गर्नुहोला।
भिडियोमा अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। यदि कुनै कुराहरू बुझ्नु भएन अथवा कुनै कुराहरू सोध्नु परेमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्न नबिर्सनु। आजलाई यति नै थियो, बाँकी अर्को भिडियोमा। हस्त, जय नेपाल।